आइलिड सर्जरी भन्दाखेरि हामीले नर्मली त्यसलाई चाहिँ आँखाको क्रिज बनाउनको लागि एउटा गरिन्छ। कुनै अङ्ग बिग्रेको छ भने त्यसलाई नर्मल पार्न या कसैलाई चाहिँ नर्मल कुरालाई अझै राम्रो पार्ने पद्धतिलाई चाहिँ प्लास्टिक सर्जरी भनिन्छ। नमस्ते, म डाक्टर सङ्गम रायमाझी, यहाँ एज अ प्लास्टिक सर्जन काम गरिरहेको छु मेडिसिटीमा। One of the most common र हाइली इन डिमान्ड सर्जरीको बारेमा कुरा गर्छौँ। नर्मली दुईवटा आइलिड हुन्छ, अप्पर आइलिड र लोवर, माथिको र तलको। एज अ एसियन कन्ट्री हाम्रोमा चाहिँ आँखाको क्रिज नभएको पपुलेसन बढी हुन्छ र त्यसलाई चाहिँ आँखाको क्रिज बनाउनको लागि एउटा गरिन्छ या आँखाको क्रिजलाई चाहिँ सानो छ भने त्यसलाई ठुलो बनाउन गरिन्छ। यसमा नर्मली तिनवटा चारवटा थरीको कन्डिसन हुन्छ जहाँ चाहिँ हामीले अप्पर आइलिड सर्जरी गर्छौँ। सो अप्पर आइलिड सर्जरी गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो जसको चाहिँ क्रिजै नभएको एसियन आइलिड्स जहाँ हुन्छ, सो क्रिज नभएकोमा चाहिँ आँखा अलि सानो देखिने र उमेर बढ्दै गएपछि चाहिँ छाला र बोसो झोलेर आँखा छिटो छोपिने हुन्छ। सो जसले गर्दाखेरि चाहिँ मेकअपहरू लाउँदा त्यति राम्रोसँग मेकअप नखुल्लिने, त्यो अवस्थामा चाहिँ हामीले नयाँ क्रिज बनाइदिने अपरेसनमा गनिन्छ। अर्को चाहिँ विथ एज हाम्रो या even in the younger age चाहिँ क्रिज एकदम सानो हुने। सो क्रिज सानो हुँदाखेरि चाहिँ अनइभन, कहिले एउटा आँखामा अलि सानो, कुनैमा आँखामा अलिकति ठुलो, या कहिलेकाहीँ कसै कसैको चाहिँ मल्टिपल क्रिज, एउटै आँखामा तिन चारवटा छाला मुजा परेर बन्ने क्रिजेसहरू हुन्छ। सो त्यो अवस्थामा पनि हामीले अप्पर आइलिड सर्जरी गरेर क्रिजलाई इभन बनाएर अलि हाई बनाएर डिप र वेल डिफाइन्ड बनाउन सक्छौँ, जसले गर्दा चाहिँ आँखा अलिक खुला, उज्यालो र अट्र्याक्टिभ देखिन्छ। अर्को भने चाहिँ हाम्रो कसै कसैको चाहिँ त्यही एसिमेट्रिकल क्रिजेसहरू, जस्तो एउटामा ठुलो, एउटामा सानो, एउटामा धेरै गहिरो, त्यस्तो भएकोमा पनि हामीले त्यसलाई मिलाएर गर्न सकिन्छ। सो यो चाहिँ अप्पर आइलिड सर्जरी गर्ने अवस्था चाहिँ यी हुन्। जेनरली यो चाहिँ हामीले बिहोस नपारिकन गरिन्छ। सो आँखामा इन्जेक्सन लाएर आँखालाई नम लाटो बनाएर काटेर गर्ने अपरेसन हुन्। सो यो अवस्थामा चाहिँ हामीले छाला काट्छौँ, त्यसको मुनिको मासु काट्छौँ, त्यसको मुनि बोसो धेरै छ भने बोसो निकाल्छौँ र क्रिज बनाउनु छ भने नयाँ क्रिज बनाएर अनि लास्टमा टाका लाउँछौँ। नर्मली यो गर्दाखेरि अराउन्ड 1 घन्टा हाराहारी लाग्छ अपरेसनको समय र अपरेसन पछि मसिनो टाकाहरू हुन्छन् र त्यसपछि आफ्नो नर्मली आँखा खोलेर हेर्न मिल्छ र तुरुन्तै घर जान सकिन्छ। सो यसको लागि चाहिँ भर्ना गर्नु पर्दैन। घर गएपछि हामीले ध्यान पुर्याउने कुराहरू चाहिँ धेरै टाउको निहुराएर बस्नु भएन। सो निहुरिँदाखेरि आँखा धेरै सुन्निने सम्भावना हुन्छ। आँखालाई रेस्ट दिनु पर्यो र राति सुत्दाखेरि या अरू पनि बेलामा सकेसम्म आँखा टाउको सिरानीलाई अलिक अग्लो बनाएर राख्ने र लगभग 2-3 घन्टा 2-3 घन्टाको अन्तरालमा चाहिँ आइस प्याकले आँखालाई सेक्ने, जसले गर्दा आइसले गर्दाखेरि चिसो बनाउँछ, चिसोले गर्दा दुखाइ कम महसुस हुन्छ, स्वेलिङ घट्छ र कहिलेकाहीँ चाहिँ जुन हाम्रो अपरेसन गरिसकेपछि निलो धब्बाहरू जुन रगत जमेको दागहरू बस्ने हुन्छ टेम्पररी कुरा, त्यसलाई पनि हुनुबाट बचाउँछ। 2 दिनसम्ममा चाहिँ घरमा सजिलोसँग रेस्ट गरेको राम्रो। 2 दिनपछि मुख धुन मिल्छ र हिन्डुल गर्न मिल्छ चस्मा लाएर। अपरेसन पछि आँखा सुन्निएको हुन्छ, त्यो मेजर सुन्निएको कुरा घट्नको लागि 1 हप्तादेखि 2 हप्ता लाग्छ। माइनर स्वेलिङहरू चाहिँ लगभग 6 हप्ता जति लाग्छ कम हुनको लागि। अपरेसन पछि मसिनो काटेको ठाउँमा चाहिँ दाग हुन्छ जुन चाहिँ हाम्रो ठ्याक्क क्रिजमा पर्छ। सो आँखा खोल्दाखेरि दाग देखिँदैन, आँखा बन्द गर्दाखेरि चाहिँ दाग सुरुमा देखिन्छ। त्यो दागलाई फेड भएर जानको लागि हाराहारी 1 महिनादेखि 3 महिना जति लाग्छ। So at the end of 1 मन्थमा धेरैजनाले अपरेसन गरेको या आँखामा के गरेको जस्तो ठ्याक्क छुट्याउने अवस्थाबाट राम्रो भएर लगभग अरूले छुट्याउन सक्दैन। मेजर साइड इफेक्ट्सहरू भनेको कुरामा चाहिँ अब हामीले मेन सुगर कन्ट्रोल छ छैन र आफूले कतिको राम्रोसँग केयर गरिन्छ। सो कुनै पनि अपरेसन पछि इन्फेक्सनको रिस्क हुन्छ, तर जेनरली यो क्लिन सर्जरिजहरूमा चाहिँ 1% भन्दा कम चान्सेस हुन्छ इन्फेक्सन भएर घाउ बिग्रिने सम्भावना। त्यसपछि नेक्स्ट आउँछ स्कार। सो स्कार भनेको चाहिँ बेसिकली अपरेसन गर्दाखेरि टाका कसरी राम्रो लाइन्छ एउटा, अर्को आफ्नो शरीरको हिलिङ क्वालिटी कस्तो छ। सो ती कुराले गर्दाखेरि दाग कसको चाहिँ बढी देखिन्छ कसको कम देखिन्छ भनेर प्रिडिक्ट गर्न चाहिँ गाह्रो हुन्छ। तर आँखाको छाला एकदम पातलो भएको भएर इन अबाउट हामीलाई 1 महिनादेखि 3 महिनामा झन्डै झन्डै नदेखिने नै खालके दाग बस्छ। बट भेरी अनफर्चुनेटली कसै कसैको चाहिँ अलि व्हाइटिस स्कार्सहरू भयो भने चाहिँ देखिए लाग्यो भन्ने एउटा हुन्छ। सो त्यसको लागि फेरि अरू केही उपचार गर्न सकिन्छ। आइलिडको मुभमेन्ट धेरै भइरह्यो भने जुन हामीले क्रिज बनाउन लागेको टाकाहरू कहिलेकाहीँ लुज भएर क्रिज राम्रोसँग बसेन, त्यो अट्याचमेन्ट राम्रो भएन भने चाहिँ क्रिजै राम्रोसँग नबस्ने अवस्था पनि हुनसक्छ। सो त्यस्तो अवस्थामा पनि अगेन हामीले फेरि पनि रिभिजन गरेर त्यसलाई मिलाउन चाहिँ सक्छौँ, तर एटलिस्ट हामीले कुनै पनि रिभिजन गर्ने बेलामा चाहिँ 3 महिनाको अन्तराल चाहिँ हुनुपर्छ। कतिको लेभल बनाउने भनेर एक्ज्याक्टली पहिल्यै प्रिडिटरमाइन गर्न सक्दैनौँ, तर आँखाको सेप अनुसारले हामीले मिलाएर बनाउने हो। सो त्यो अवस्थामा आफ्नो सेटिस्फ्याक्सन भन्ने कुरामा चाहिँ it's always क्रिजै नहुँदा क्रिज हुँदा साथै आँखा जहिले पनि राम्रै हुन्छ। सो अनसेटिस्फाइड क्रिज राम्रो बस्यो भने सेटिस्फ्याक्सन नहुने चाहिँ भेरी रेयर।